यो मेरो लागि पनि एउटा अपूर्व अवसर मिल्यो कि आजको दिन यो अन्तरिम सरकारको प्रमुखको हैसियतले सानो छोटो समयको अवधि भए तापनि मैले यो 16 दिने महिला विरुद्ध हुने हिंसा को यो कार्यक्रममा आजको यो मन्त्रालयबाट आयोजित गरेको कार्यक्रममा सहभागी हुन पाएकोमा मलाई खुसी पनि लागेको छ। यस विषयमा विभिन्न वक्ताहरूले यो दिनको सुरुवात कसरी भयो भन्ने कुरा यहाँ जानकारी गराइसक्नु भएको छ। र अहिले यो चाहिँ सन् 1999 मात्रै संयुक्त राष्ट्र सङ्घले यो दिनलाई मनाउने, महिला विरुद्धको हिंसाको 16 दिने दिनलाई यो जुन मनाउने भनिकन त्यो दिनलाई तोकिएको रहेछ। र यसपल्टको नारा हुनु छ United to the end digital violence against all women and girls, प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भनेर नारा राखिएको छ। र हरेक वर्ष त एउटा एउटा नाराहरू दिएको हुन्छ, यो वर्षमा यो राखिएको छ। वास्तवमा अहिले यो प्रविधि जुन आयो, यो डिजिटलको प्रविधिहरू आयो, यसबाट मानिसहरूलाई सुविधा त छ छोटो रूपमा भन्नुपर्दा, तर यसबाट पुरुषमाथि पनि हिंसा भएका छन्, त्यसप्रति बढी मलाई लाग्छ महिलाहरूमाथि नै हिंसा भएका छन्। यसबाट विभिन्न चित्रहरू बनाइदिने, के गर्ने, अलिकति बदनाम सदनाम गर्ने, त्यसबाट चाहिँ महिलाहरूलाई अलिकति मानसिक ताडना हुने र उजुर गर्नुपर्ने सम्मको अवस्थाहरू पर्ने, त्यसबाट अलिकति बदनामी जस्तो पनि ल्याइदिने र अरू अरू विविध कारणहरू पनि छ। महिलाको आर्थिक रकमहरू पनि त्यो लिइदिने, खोसिदिने, उ गर्ने, त्यो विविध त्यो छ। यो हिंसाबाट पनि महिलाहरू अहिले संसारभरि पीडित छन् र यहाँ पनि पीडित छन्। त्यसैले यो नारा अहिलेको लागि सान्दर्भिक छ, यो वर्ष जो राखिएको छ सान्दर्भिक छ र यसलाई हेरेर नेपालमा पनि ध्यान दिनुपर्ने, कन्सन्ट्रेसन गर्नुपर्ने, यसलाई लिएर कारबाही गर्नुपर्ने, तत्त निकायहरूले कारबाही गर्नुपर्ने अवस्था र त्यो कारबाही भएमा चाहिँ महिलाहरूमा न्याय पनि हुन्छ, समानता पनि हुन्छ भन्ने मलाई लाग्दछ। अब हरेक धर्मले महिलालाई, मलाई जहाँसम्म लाग्छ कुनै पनि धर्मले महिलामाथि हिंसा गर त भन्दैन। पुरानो अरबियनहरूको सिस्टम हुनुहुन्छ जहाँ कि मुसलमानहरूको अहिले हामी प्रवृत्ति र उनीहरूको व्यवहारहरू हामी मुसलमानहरूबाट देख्छौँ नि। त्यसो हेर्दाखेरि यति यति अन्यायपूर्ण देखिन्छ, जिउँदै लगेर महिलालाई गाड्ने ताड्ने अहिले त्यो दिएको छ। कतिपय मुस्लिम कन्ट्रीहरूमा महिलालाई आजादी नदिने, पढ्न नदिने पनि अहिले देखिएको छ, कतिमा त उदार पनि छ। तर पहिलेको तपाईँहरूको मुस्लिमहरूको, तपाईँको पहिलेको अरेबियन कालकाहरू हेर्नुहुन्छ भने सुडानमा महिलाहरू डक्टर हुने, इजिप्टमा महिलाहरू डक्टरको पेसा अपनाउने, महिलाहरू चाहिँ प्रपर्टीमा धन सम्पत्तिमा बलिया, महिलाहरूले चाहिँ मतलब प्रशस्त सम्पत्ति पाउने र अलिकति बहुविवाहहरू भयो भने त्यसलाई नराम्रो नमान्ने त्यो कल्चर चाहिँ त्यो बेला थियो। अब बिस्तारै बिस्तारै गएर प्रताडित हुँदै गए। अब हिन्दू धर्ममा पनि त्यही भन्छ, पहिले एकदमै आजादी थियो, पहिले महिलाहरू आर्यनहरू आएर उ गरे, त्यो आर्यनहरू आइसकेपछि चाहिँ आर्यनहरूको कल्चर चाहिँ एकदम उदार र राम्रो थियो। तर के भयो भने जब मुसलमानहरूले हमला गर्न थाले त्यसपछि उनीहरूले 7 वर्षको बच्चाको बिहा गर्ने अनि अरू कुराहरूलाई पनि उनीहरूले सङ्कीर्ण बनाउँदै बनाउँदै लगे भन्ने त्यो छ। त्यसैले धर्मले पनि कहीँ पनि महिलालाई सताऊ, पीडा देऊ, यो देऊ छैन नि। हामी त भगवान्हरू त एकदम फ्रिली बाँचे देख्छौँ नि, ईश्वरहरूको त लाइफमा कहीँ पढ्दाखेरि कहीँ त्यस्तो देखिँदैन। हालाकि हो सीताले द्रौपदीहरूले अन्याय त, तर अन्यायको निराकरण पनि गरे सँगसँगै देखिन्छ। त्यसैले र अहिले अब आएर यो अवस्थामा यसो हेर्ने हो भने हामी के पाउँछौँ भनेदेखि हाम्रो नेपालमा 2046 को आन्दोलनपछि कानुनमा ठुलो परिवर्तन आयो। 11औं संशोधन मुलुकमा 2072 को संशोधनहरू, लैङ्गिक समानता सम्बन्धी संशोधन भयो, अनि समानताहरूको संशोधनहरू भयो, बोक्सीहरूको आरोप लगाएकोमा महिलालाई सताइएकोमा त्यस्ता कानुनहरू बने। महिला समानताका कुरामा जति कानुन छ हामी कार्यान्वयनमा कमजोर छौँ। कार्यान्वयनमा चाहिँ हामीले बिल्कुल कमजोर छौँ। समानता महिलाको बिचमा भएको मान्न सकिन्न। एउटा प्रधानमन्त्रीले कुर्सीमा बस्दा, एउटा राष्ट्रपतिले नेपालको कुर्सीमा बस्दा पूर्णत समानता भयो भनेर मान्न सकिँदैन। त्यो टोटल ऊ चाहिँ होइन, एउटा प्रतीक र एउटा रिप्रेजेन्टेसन मात्रै हो। त्यो पनि म त अहिले अन्तरिम भनौँ न, कसैले अब जेनजीको मुभमेन्टबाट अथवा राष्ट्रपतिले छानेको हुँ, म त निर्वाचित होइन। समानता त्यतिखेर आउँछ जब मानिसले भोट दिएर प्रत्यक्षमा महिलाहरूलाई निर्वाचनमा ल्याएर जब प्रधानमन्त्रीको कुर्सीमा राख्छन् अनि मात्रै समानता भएको मानिन्छ, अनि समानता आयो भन्ने कुरा बुझिन्छ, अनि महिलाको हैसियत बढ्यो, महिलाले चाहिँ समानता पाए भनिन्छ। अन्तरिम कालमा एउटा कसैलाई एउटा देखेर ल ठिकै छ यो बेलामा तिमी टार भनेको प्रधानमन्त्री बनेको प्रधानमन्त्रीले हाम्रो पुरै निड हुन्छ नि महिला समानता पुरा गरो भनेर चाहिँ म पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्दिनँ। अहिले हामीले वास्तवमा हाम्रो फेरि हेर्नुहोस् त, हरेक निर्वाचनमा 12 जनाभन्दा बढी कहिले प्रत्यक्षमा निर्वाचित भएनन् महिलाहरू, त्यो गलत हो। किन? त्यसको त एउटै दोष के हो भने अब त्यो पोलिटिकल पार्टीले गर्न सकेको छैन अहिलेसम्म। त्यो गर्नुपर्ने कुरा के थियो भने महिलाको विरुद्धमा एउटा पार्टीको छ भने अर्को पार्टीको मैले उठाए त महिला आइहाल्छ, त्यसरी आयो भने त हुन्छ। अथवा सक्षम महिला रहेछ, योग्य महिला रहेछ, त्यो महिलालाई चाहिँ पुरुषकै विरुद्धमा उठाइदियो भने पनि त उठ्न त सक्छ। तर जित्ने ठाउँ हुनु पर्यो। कस्तो भने हार्ने हार्ने ठाउँमा लगेर दियो, एउटा महिलाहरूको गुनासो हो क्या, हामीलाई हार्ने हार्ने ठाउँमा लगेर दिइन्छ, झारा टार्नलाई टिकट दिइन्छ भन्ने यो गुनासो छ महिलाको, त्यो चाहिँ गर्न हुँदैन। र राजनीतिमा महिलाले आउनुपर्छ, किनभने निर्णायक पोस्टमा पुग्न त राजनीति नै हो नि। त्यो ठाउँमा पुग्नलाई निर्णायकमा पोस्टमा पुगेपछि त महिलाले आफ्नो बारेमा निर्णय गर्न सक्छन्, अनि निर्णय गर्ने ठाउँमा पुग्यो भने महिलाको लागि के कानुन बनाउन सक्छन्, महिलाको समानता लागू गर्न सक्छन्। अहिले कानुन चाहिँ छ, कार्यान्वयन हुँदैन। कुनै महिलाले उजुर गर्यो भने प्रहरीकामा गयो भने त्यो कस्तो कस्तो कल्चर, एकदम कल्चर पनि होइन कि हाम्रो आदतै बनिसकेको छ कि मान्छेका भनसुन सुन्ने, कुनै पावरफुल दलका कुरा सुन्ने, कार्यान्वयन नगरिदिने, अनि फेरि श्रीमान श्रीमतीका रिलेसन पनि यस्ता कुरा हुन्छन्, आज झगडा हुन्छन् भोलिपल्ट मिल्न पनि सक्छन्। यस्ता कुराहरूले गर्दाखेरि अलिकति वातावरणमा महिलाहरूले हिंसा सहन पर्छ, एउटा कुरा त्यो हो। अर्को कुरा अब विभेद त छ नि, विभेद त किन छैन भनौँ न, छोरीहरूलाई चाहिँ अर्काको घरमा जाने हो त्यो संस्कार अहिले गरेका छैन। अर्काको घरमा जाने हो भने त्यसलाई राम्रो कुरो किन दिनु पर्यो, धेरै पढाउनु किन पर्यो। हुन त अब त्यसो नभनौँ, मुठीभरि मान्छे भए पनि तिनले आफ्ना छोरीलाई बल गरेर डाक्टर पनि पढाएको देखिएको छ। एउटा कहीँ एउटा स्टोरी थियो, मैले उहिले पढेँ, म नाम थाहा छैन, एउटा सहयोगीले आफ्ना सबै छोरीलाई लगेर लोकसेवा फाइट गराउन सकेको पनि उदाहरण छ। तर यो थोरै भयो हो उदाहरण, धेरै उदाहरण होइन, यो चाहिँ एकदम थोरैमा छ। तर व्यापक हाम्रो जस्तो देशमा जहाँ हामी 3 करोड नेपालीहरू छौँ, त्यसमा 50%मा अलिकति बेसी महिलाको सङ्ख्या अहिले देखिन्छ। त्यसमा चाह्यो भने, राज्यले चाह्यो भने, राष्ट्रले चाह्यो भने, फेरि तपाईँले किन गर्नु भएन भन्ने क्वेसन उठ्ला, मसँग त टाइमै छैन, म जति गर्न सक्छु त्यो गरौँला होइन। तर के छ भनेदेखि राज्यले चाह्यो भने त गर्न सक्छ नि। अब साँच्चै भन्नु न, फेरि महिलाले गर्न सक्दैन भन्दै होइन। अहिले पुरुषभन्दा महिलाहरू कानुनमा पढ्न बढी गइरहेछन्। अहिले महिलाहरू आइरहेछन् त, लोकसेवामा पनि पास गर्न थालेका छन्, फेस गर्न थालेका छन् होइन। अझ डक्टरहरू प्रशस्त छ, नर्सहरू पनि प्रशस्त छ होइन, त्यो क्षेत्र हेरेर त छ नि। तर कता कता कसले चाहिँ दुःख पाइरहेछ भन्दाखेरि ग्रामीण क्षेत्रमा भएकाहरूले चाहिँ दुःख पाएको चाहिँ छ। र म एउटै कुरा भन्छु, हामी कहाँ कानुन छ तर कार्यान्वयन छैन। हामी कहाँ हिंसा हुन्छ थाहा छ हामीलाई, तर त्यो हिंसाको निराकरण हुँदैन। हामी कहाँ हिंसा हुन्छ, अत्यन्त हिंसा छ भने त्यसको लागि सेल्टरहरू हुनुपर्छ नि, सुरक्षाको त्यसको अभाव छ। भए पनि झारा टार्ने काम मात्रै गरेको छ। खालि हामी पढेर सुनाउँछौँ कि यहाँनिर यो घर छ, महिला त्यहाँ सुरक्षित छ, बस्न सक्छ, तर त्यो होइन। हामीले वास्तवमा मनले गरेका छैनौँ क्या काम, मनले गर्न सक्नु पर्यो नि त। समाजमा त्यो वातावरण पनि ल्याउनु पर्यो। कस्तो वातावरण ल्याउनु पर्यो भन्दाखेरि समाजमा महिला पुरुष समान हुन् भन्ने भावना ल्याउनु पर्यो नि। अनि पुरुषहरूमा सेन्स पनि ल्याउनु पर्यो, तिमीले महिलालाई अपमान गर्न हुँदैन, तिमीले महिलाको इज्जत गर्नुपर्छ आफ्नै श्रीमतीको। अब ठिकै छ, ह्युम्यान ऊ हो, नेचर हो, महिला पुरुष मिलेर बस्न सक्दैन भने छुट्याइ पनि दिनुपर्छ। त्यस्तो झगडा हुन्छ भने भरसक त मिलेर बसेको राम्रो हुन्छ, जति मेलमिलापमा राम्रो हुन्छ। साना साना कुराका झगडाले त्यो घर रित्तिनु भनेको राम्रो होइन, तर मेलमिलाप हुनसक्छ भने भरसक चाहिँ मिलाउनु पनि पर्छ। र मुख्य कुरो के छ भने हिंसालाई अन्त्य गर्ने हो भने समाजलाई जगाउनुपर्छ, समाज जाग्नुपर्छ क्या, समाजमा जाग्नुपर्छ। महिलाहरू पनि मान्छे हुन्, महिलाहरूमा पनि हैसियत छ, महिलाहरूको पनि मानव अधिकार छ भन्ने त्यो चेतना प्रत्येकमा ल्याए त हुन्छ। अब चेतना त हाम्रो सासूकै हुँदैन बुहारी उप। आजकल त फेरि बुहारीबाट पनि सासू प्रताडित छन्, सासू पनि मेरो श्रीमानको आमा हो, अलिकति त मेरो पनि आमाको साइनो पर्छ भन्ने बुहारीमा पनि चेतना आउँदैन कहिलेकाहीँ, त्यसले गर्दा दुर्घटना हुन्छ, त्यस्तो भएको चाहिँ छ। र म अर्को कुरा के भन्न चाहन्छु भने हर मुलुकको आफ्नो एउटा परम्परा हुन्छ। फ्रिडमको नाउँमा आफ्ना परम्परालाई पनि छोड्नु हुँदैन, बिर्सिनु हुँदैन। थरुनी महिलाहरू छ भने एक दिन हप्तामा एक दिन थारू ड्रेस लगाउन, मेरो चाहिँ भन त्यो पहिचान हो। कुनै जातका महिला हुन् आफ्नो एउटा ड्रेस गौरवको कुरा हो नि। आफ्नो भाषा पनि बिर्सिनु हुँदैन, आफ्नो खानपान पनि बिर्सिनु हुँदैन, आफ्नो ल्याङ्ग्वेज त्यो त मौलिक हो नि, त्यो मुलुकको मौलिकता हो। परिवर्तनको नाममा सबै कुरो छोडेर हिँड्न पनि हुँदैन, त्यसो हो भने त मुलुकै हराउँछ। हाम्रो खानपान भनौँ न, मलाई एकदम खुसी लागेको चाहिँ नेवारहरूको, नेवारीहरूको, तिनले आफ्नो कल्चर छोडेको छैन, त्यो आफ्नो परम्परा उनीहरूले छोडेको पनि छैन, पालन गरिरहेको छ होइन, राम्रो छ। हुन त अब त्यो न्याय विकासिनी भन्ने पढ्नुहोस् न जयस्थिति मल्लको, यसो हेर्ने हो भने आजको भन्दा राम्रो न्याय विकासिनीमा महिलाको लागि ऊ देखिन्छ, डेभलपमेन्ट कानुन त्यति राम्रो छ त्यहाँ, त्यो बेला पनि त्यस्तो छ, नेवारी कल्चरमा एउटा ऊ चाहिँ छ। त्यतिखेर तपाईँलाई बहु के अरे विवाहहरू अर्को ठाउँमा भएन भने विवाह हुन सक्ने, दोस्रो विवाह महिलाको पनि हुन सक्ने, त्यो सबै व्यवस्थाहरू चाहिँ कतिपय अलिकति फ्रिडमै भएको देखिन्छ। त्यसैले अब यसमा चाहिँ म लामो नगरौँ, तपाईँहरूलाई पनि हुन्छ। मुख्य कुरा महिलामाथि हुने हिंसाको अन्त्य चाहिँ हुन्छ। हिंसाले मानसिक चोट ल्याउँछ, हिंसाले मानसिक चोट ल्याउँछ। मानसिक चोट भएपछि मान्छेलाई डिप्रेसन हुन्छ। डिप्रेसन भनेपछि त्यो भइसकेपछि त्यसैले कुनै बेला मैले सर्वोच्च अदालतमा बस्दाखेरि ब्याटर वोम्यान सिन्ड्रमको फैसला पहिलोचोटि मैले गरेको थिएँ। ब्याटर वोम्यान सिन्ड्रम भनेको के हुन्छ भने त्यो यति घातक हुन्छ, त्यो महिलालाई प्रताडन गर्दा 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 उसको डिप्रेसनै जस्तो आएको हुन्छ। एक दिन उसले लोग्नेलाई नै सिध्याइदिन्छ। जसलाई उसले डिप्रेसन, जसले डिप्रेसन गरेको थियो, चाहे प्रेमी होस् चाहे श्रीमान होस्, उसैलाई सिध्याउँछ। त्यसको कारक तत्त्व चाहिँ मर्ने मान्छे आफै हुन्छ, जसले त्यो महिलालाई सताइरहेको हुन्छ। त त्यस्ता त्यस्ता व्यवहारहरू हुन्छ क्या हाम्रो समाजमा। यसको अन्त्य गर्नुपर्छ। मुख्य कुरो छोराछोरी बिचमा भेदभाव गर्नु भएन। अहिले त दुईवटा छोराछोरी मात्रै हुन्छन् मान्छेका, या त एउटा छोराछोरी हुन्छन्, भेदभाव गर्नु भएन। पढे लेखेको सोसाइटीमा त एउटै छोरी रहेछ भनेदेखि त्यो त बाबुआमाले जे पनि गरेको छ, गरेकै देखिन्छ पढे लेखेको। अब अलिकति दूर दराजतिर गाउँतिर अहिले त गरिबी धेरै छ नि त। गरिबमा के समानता? खान छैन घरमा समानता, त्यो त प्रश्नै उठ्दैन। हो, पहिले त गरिबी निवारण गर्नु पर्यो नि त, गरिबी पनि निवारण गर्नु पर्यो, शिक्षा पनि दिनु पर्यो, समाजमा चेतना पनि ल्याइदिनु पर्यो, रोजगारी सृष्टि गर्नु पर्यो। हाम्रो सबभन्दा ठुलो समस्या भनेको अहिले त के हो भन्दाखेरि रोजगारी नपाएर विदेश जानु र सबभन्दा ठुलो ट्रबल भनेको चाहिँ विदेशमा गएर महिलाहरू प्रताडित हुनु, हिंसाको शिकार हुनु। त्यसलाई पो त अहिलेको जेन्जीको मुभमेन्टले त्यही त भने हो नि, सारा मान्छे रोजगारी नपाएर विदेशमा गएर बस्नु परेको छ, बाध्य हुनु परेको छ। हो, त्यसको अन्त्य गर्नु पर्यो मुलुकमा। त्यसको लागि गर्ने उनीहरूको माग के हो भन्दाखेरि भ्रष्टाचारको अन्त्य। भ्रष्टाचारले पनि मान्छे प्रताडित हुन्छ नि, महिलाहरू हुँदैन, भ्रष्टाचारले प्रताडित हुन्छ। के अरे सुशासन हुनु पर्यो, सुशासन भयो भने महिलाहरूले पाउँछन्, महिलाहरूले पनि रोजगारी पाउँछन्। अब अहिलेको बेलामा चाहिँ अहिले म क्षणिक रूपमा 1-2 महिना कति भएको छ नियुक्ति गर्दाखेरि महिला कहाँ छन् भने खोज्न त मैले खोजेको छु, तर क्रमिक रूपमा पुरुष फर्स्ट रोमा छ, र उसले जिन्दगीभर मेहनत गरेर त्यो ठाउँमा पुगेको छ भने उसलाई पनि चित्त दुखाउनु त होइन। हामीले पहिलो जो नम्बरमा जो आउँछ उसैलाई प्राथमिकता प्रमोसनमा हामीले दिने गरेका छ। तर जहाँनिर महिलाको ठाउँ छ, स्थान छ, नियुक्ति हुने कुरा छ भने त्यहाँ पनि हामीले प्रश्रय चाहिँ दिएको छ। अबका दिनमा पनि हामी भेटेसम्म चाहिँ हामी प्रयास चाहिँ गर्छौँ, किनभने यतिखेर महिलालाई हामी नै बसेर प्रोत्साहन गरेनौँ भने त गाह्रो पर्छ, कठिन हुन्छ, एउटा भन्ने कुरा पनि आउँछ, किन गरेन भन्ने आउँछ। तर जहाँनिर महिलाको उपदेयता छ, जहाँनिर महिलालाई अग्रणी खण्डमा ल्याउन सकिन्छ, त्यहाँ चाहिँ हामी पनि प्रश्रय दिन्छौँ। यिनै कुरा हुन्। हामी 16 दिनसम्म मनाउँ र यो मनाउनु भनेको प्रतीक हो। यो मनाउनु भनेको यसै आज मनायौँ भन्ने होइन, यो त चेतना ल्याउने हो। हर वर्ष हर 16 दिनमा हामी, हरेक वर्षको 16 दिनमा हामी एउटा परिवर्तन के ल्याउन सक्छौँ समाजमा, कुरा त त्यति हो। हामीले गर्ने भनेको एउटा चेतना जगाउँदै जाने भनेको। आज मनाइयो, बसेर चिया खाइयो, सकियो, त्यो त होइन। खासमा कुरा के हो भने हरेक पल्ट हर संस्थाले एउटा अभियान के गर्ने हो त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। नेपालमा नभएको होइन, कानुन पनि छ, प्रशस्त एउटा परिवर्तित कानुन छ नेपालमा। अब उहाँ हुनुहुन्छ कमला पराजुलीजी, माननीय अध्यक्ष, उसको के अरे महिला आयोगको हुनुहुन्छ। अब यहाँ हाम्रो मानव अधिकार आयोगको हुनुहुन्छ, हाम्रो यहाँ महिला मन्त्रालय र प्रौढहरूको समेतको मन्त्रालय छ, अरू पनि संस्थाहरू थुप्रै छ। यो संस्थाहरूले मिलेर गर्यो र नेपाल सरकारसँग बजेट सजेट मागेर महिलाको उत्थान गर्ने, पीडित भएका, हिंसाका शिकार भएका महिलाहरूलाई सुरक्षा दिने हो भनेदेखि हामी राम्रोसँग गर्न सक्छौँ। तर हाम्रो मुलुकको अवस्था हेरेर हामीले एकदम मितव्ययी भएर हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। होइन भनेदेखि त हाम्रो छैन। तर हाम्रो के भने 1 रुपियाँमा 3 रुपियाँको काम हामी गर्न सक्यौँ भनेदेखि त्यो काम चाहिँ हामीले गरेर देखाउनुपर्छ। त्यसो भयो भने धेरैलाई लाभ हुन्छ, धेरैलाई हामी सहयोगहरू पुर्याउन सक्छौँ। यति भन्दै म यहाँहरूसँग भेट भयो, मलाई खुसी लाग्यो। फेरि पनि आजको दिनलाई म स्मरण गर्दै यहाँहरूसँग म भन्छु, तपाईँहरू यहाँ आज भेट्ने मौका पनि भयो। अरू बेला त अरू बाहिर मनाइन्थ्यो, अब आज यो देशमा जेनजीको यत्रो आगो बलेको बेलाको अवस्था, यत्रा घरहरू नोक्सान भएको, त्यसमाथि फेरि बाढी पहिरो आएको अवस्था, हामीले छोटो मिठो रूपमा यही नै गर्न सक्यौँ र सफल पनि भयौँ आज। ल म यति भन्दै अन्त्य गर्छु। धन्यवाद छ।